Come and fly away with me. Come, come and fly away with me.
Hi, this is Deepa Shrestha and you're watching me on my channel with another vlog. र आज चाहिँ डे 3 हो मेरो डेली भ्लग च्यालेन्जको। अनि आज चाहिँ I woke up अलि लेट, तर पनि म छिटो छिटो यहाँ वर्कआउट गर्न आइहालेँ। सब वर्कआउट गर्छु अनि आफ्टर that चाहिँ म तपाईँहरूलाई भेट्छु। अनि आजको दिन हामी के के गर्छौँ, we'll see, we'll figure it out together. आजको workout was super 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 difficult, but we did it. ओ, अझै गर्दैछन् उनीहरू त। गर्नु अफिस जानुपर्छ, हामीलाई ढिलो हुन्छ, सो हामी चाहिँ धेरै गर्दैनौँ। I am having puff. मलाई यस्तो क्रेभिङ भइरहेको थियो कि अनि ठ्याक्क बाटोमा आउँदा आउँदा देखेँ, अनि त्यही भएर पफ पनि किनेर ल्याएँ। यो खान्छु अनि त्यसपछि थोरै यति खाना पनि खान्छु। अब म वर्कआउट गरिरहेको छु, but I am not like त्यो एकदम उसमा छैन कि लाइक ओ my God, मैले वर्कआउट गरिरहेको छु, सो मैले चाहिँ खानामा पनि एकदम उ गर्नुपर्छ भनेर छैन। किनभने त्यहाँ जो ट्रेनर हुनुहुन्छ उहाँले पनि तिमीले फुडहरूमा त्यस्तो धेरै आफूलाई रेस्ट्रिक्सन गर्नुपर्छ भन्ने छैन भनेर भनेको छ। अनि the more you restrict, the more you crave for the food के। अनि त्यो हुँदा चाहिँ म्याथ नै डिफ्रेन्ट भइदिन्छ। Know your body and eat. जति चाहिँ आफ्नो बडीलाई चाहिरहेको छ, आफ्नो बडीले चाहिँ मागिरहेको छ, त्यति खानु। अनि सुरुमा चाहिँ त्योभन्दा अगाडि आएर चाहिँ पानी खानुपर्ने हुन्छ। पानी खाने, पानी खाएर नि अझ if you feel hungry त्यस्तो भयो भने चाहिँ you can it, होइन। सकेसम्म चाहिँ हेल्दी खाने हो। बट म कहिले पनि फेरि चिया खाँदिनँ, कफी नै हो खाने। तर आज चाहिँ आजको दिन अलिक जाडो छ अनि चिया र पफ is like मिठो हुन्छ नि त, त्यही भएर फेरि पफ कफीसँग मिठो हुँदैन क्या, त्यही भएर चाहिँ I am having चिया एन्ड पफ। गएर चाहिँ खाना खान्छु, थोरै भोक खाना खानु मन लाग्यो भने थोरै खाना खान्छु। अनि खाना खाएपछि आफ्टर that चाहिँ म आज फ्रेस हुन्छु। फ्रेस भएर अनि त्यसपछि अफिसको ड्रेस लगाउँछु। ड्रेस लगाएर चाहिँ मेकअपमा भेट्नुपर्ने हुन्छ ल। एकदमै कन्स्ट्रक्सनको नोइज भएको कारणले चाहिँ म टाइम ल्याप्समा राखिदिन्छु मेरो, मैले मेकअप भिडियो बनाउँछु भनेर भनेको थिएँ, सो टाइम ल्याप्समा राखिदिन्छु। This is my simple अनि अफिसवाला मेकअप, होइन। So tell me in the comment कि कस्तो देखेको छ भनेर। र मलाई एकदम ढिलो भइसक्यो, सो म चाहिँ अब अफिस जान्छु अनि 4 घन्टाको लागि अफिस जान्छु। त्यहाँ मेरो IT related काम हुन्छ, सो त्यहाँ जान्छु। त्यहाँ गएर अनि आफ्टर that चाहिँ मेरो सलुन जानुपर्छ। सलुनमा आज के के गर्ने त्योहरू हेरौँला। म चाहिँ सलुन आइपुगिसकेँ अनि आफ्नो लागि कफी बनाउन आँटेको because I am hungry, hungry. So coffee बनाऊँ, होइन। अनि स्टुडेन्टहरू प्र्याक्टिस गरिरहनु भएको छ, त्यहाँ पनि हेरिदिनु पऱ्यो। That's it. मैले कफीमा हाल्ने भनेको एक प्याकेट त फोड्ने, चिनी हाल्ने, चिनी नै हाल्दिनँ, चिनी हाल्दिनँ क्या म। त्यो भन्नु खोजेको कि मेरो मुख नै लटबडाएर। सो यहाँ स्टुडेन्टहरू प्र्याक्टिस गरिरहनु भएको छ।
नेल्स भइरहेछ यता, यता ल्यासेस भइरहेको छ। म चाहिँ घर आइपुगेँ अनि यस्तो भोक लागेको थियो। आज मैले दिउँसो खाजा खाने टाइम पनि पाएन, यस्तो भोक लागेको थियो। त्यही भएर ड्यान ट्यान मैले बनाएको छु रामेन, जसमा छ टोफू, अनि त्यसपछि आएर मसरुम छ, हेल्दी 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 छ। अनि त्यसपछि आएर यहाँ सलाद छ, धोइसकेँ मैले मुख। अनि त्यसपछि आएर यहाँ थोरै राइस लिएको छु, अनि त्यसपछि यहाँ थोरै तरकारी लिएको छु र आजको मेरो खाना चाहिँ यही हुनेवाला छ। यसो मुकबाङ गरिदिउँ न, मुकबाङ हामी नि। I'm not a pro mukbang. Mukbang यतिको खान सकेको नि, दिउँसभरि केही खाएको छैन, त्यही भएर हो। टोफू। सलाद पनि छ। अब मम्मी किचनमा काम गरिरहनु भएको नि त, त्यही भएर।
अर्कै छ।
कस्तो लाग्यो?
अलि खाएको।
ट्राई गर्नु भएन रामेन? रामेन भन्छ क्या, रामेन। कोरियन फुड हो क्या यो मम्मी? कोरियन चाउचाउ हो क्या यो? आजको दिन चाहिँ एकदम फ्रुटफुल भयो। Now it's time to sign off because म चाहिँ यति खान्छु and then I rest. So like, share and subscribe to my channel.